छैन यता। लाइभ हाल्दैछु फेसबुकमा।
ड्राइभिङ लाइसेन्स हराएको छ।
सिस्टमलाई पुर्याइनेछ क्षमताबाट। विवाद आएमा सक्कली परिचय पत्र खोल्ने प्रमाणपत्र पेश गर्नुपर्नेछ। प्रतियोगी टिम मध्ये कुनै खेलाडीले अनैतिक क्रियाकलाप गरेमा टिमको टिम क्याप्टेन जवाफदेही हुनुपर्नेछ।
फेरि पनि आफ्नो खातामा नम्बर 1 जोड्दै लुम्पेकले 21 पुर्याएको छ भने Madan Bhandari sports academy 18, number 21-18।
मात्रै र प्रमाणपत्र, द्वितीय पुरस्कार नगद 1500 र प्रमाणपत्र, तृतीय पुरस्कार नगद 1000 र प्रमाणपत्र। सौजन्य टेकबहादुर पुन, चाकलढुङ्गा क्लब संस्थापक सल्लाहकार। भाग लिने प्रतियोगीले आफू नाच्ने गीतको मेमोरी आयोजकलाई पहिले नै उपलब्ध गराउनु पर्नेछ। आफ्नो गीत र पोसाकको व्यवस्था आफैले गर्नुपर्नेछ। मौलिक लोक संस्कृति झल्काउने गीतलाई प्राथमिकता दिइनेछ। भाले छोपाई प्रतियोगिता दर्ता शुल्क लाग्ने छैन। पुरस्कार बाँसेको भाले। सहभागीको उमेर 50 वर्ष काटेको हुनुपर्नेछ। सौजन्य कृष्ण भट्टराई, हिमानी भट्टराई, बरेङ 5 भित्रीवन। लुठो तान प्रतियोगिता दर्ता शुल्क 200 मात्रै। प्रथम पुरस्कार नगद 3000, द्वितीय पुरस्कार नगद 2000। सौजन्य जगेन्द्र थापा, हाल साउथ कोरिया। सहभागी टिममा 5 जनाको जम्मा शारीरिक तौल 350 को आसपास हुनुपर्नेछ। घैँटो फोहोर प्रतियोगिता दर्ता शुल्क 100 मात्रै। पुरस्कार नगद 1000, मेडल र प्रमाणपत्र। सौजन्य प्रमोद पूर्जा, सुखौरे कान्छा।
अहिलेको नम्बर नतिजा अनुसार लुम्पेकको खातामा नम्बर 23 रहेको छ भने
मदन भण्डारी 19, नम्बर 23-19।
स्टेजमा सम्पर्क राखिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ।
बाहिरबाट आउने खेलाडीहरूलाई वाचकका नागरिकता अथवा उमेर खुल्ने परिचय पत्र समावेश गर्नुपर्नेछ।
ओमबहादुर थापाको लाइसेन्स हराएको सूचना।
सुन्नुहोस् त, टाढा टाढाबाट आउने खेलाडी तथा कलाकारहरूलाई खाना अनि बासको व्यवस्था क्लबले निशुल्क गर्नेछ।
अन्य सहयोगी दाताहरू यातायात सौजन्य सुखौरे कान्छा लु 1 6 3 4 0 2 लालगाजी
लगत्तै हाम्रो आजको पहिलो भेटरेन खेल हुनेछ, जसमा आयोजक र थप्लुङ भिन्नेछन् र खेलाडीहरू जहाँ कहीँ हुनुहुन्छ तम तयार भएर बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
जापान भण्डारी बराबरको सौजन्य
र अहिलेको नम्बर नतिजा अनुसार लुम्पेकको नम्बर खातामा 23 रहेको छ भने
मदन भण्डारी 20, नम्बर 23-20।
नगद रु 5000 हाल मलेसिया बरेङ 5 सुखौरा वडा कार्यालयबाट एक थान भलिबल र ट्रफी सौजन्य अर्बिन पुन एक थान भलिबल सौजन्य क्लब सचिव हाल इन्डियन आर्मीमा कार्यरत भित्रीवन आमा समूह नगद रु 5000
24 यार। ए के भने एक एक सेट लान्छु।
लुम्पेकको लागि यो सेटको अन्तिम सर्भिस।
महेन्द्र माध्यमिक विद्यालयका प्रधान अध्यापक तालचन पुन नगद रु 3000 सुखौरे momo and fast food restaurant Shantipur Yambahadur Thapa YV नगद रु 2500 प्रेम पूर्जा पुन नगद रु 2000 जनकल्याण प्राविका प्रधान अध्यापक लखन खत्री हाल मलेसिया नगद रु 2000 जयेन्द्र पुन नगद रु 2000 महेन्द्र माध्यमिक विद्यालय सुखौराका शिक्षक अनिल भट्टराई नगद रु 1500 बरेङ 5 सुखौरा लालबहादुर पुन नगद रु 1500 रक्षा भण्डारी नगद रु 1500 नगद रु 1000 भन्दा माथि सहयोग गर्ने सहयोगी दाताहरू चन्द्रबहादुर शेरपुजा नगद रु 1000, रोमन थापा नगद रु 1005, पुर्जा नगद।
मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आफ्नो खातामा नम्बर 1 जोड्दै 22 पुर्याएको छ भने लुम्पेक 24, नम्बर
कान्तिपुर हुने मिति यही मङ्सिर 21 गतेदेखि 24 गतेसम्म। भण्डारी,
1 आउट, जसको फायदा लुम्पेकलाई। लुम्पेकले पनि एक सेट आफ्नो पोल्टामा पार्न सफल भएको छ र अबको अन्तिम सेट जसले जित्छ दुवै टिम मध्येको विजय साबित हुनेछ।
प्रेम थापा शेरपूजा 98 40 40, यमबहादुर थापा 97 4 47 529, सल्लाहकार मदन भण्डारी 98 40 69 11 02।
र यसपछिको खेल समाप्ति सँगसँगै भेटरेन भलिबलतर्फ पहिलो म्याच आयोजक ए र थप्लुङको हुनेछ। यो
जुनतारा बिहानी युवा क्लब र भित्रीवन आमा समूह बरेङ 5 सुखौरा भित्रीवनले आफ्नो ऐतिहासिक शैक्षिक उत्सव कार्यक्रम राखेको हुँदा सम्पूर्ण क्लब, सङ्घ संस्था, राजनीतिक दल, अतिथि, खेलाडी, कलाकार, अभिभावक, सहयोगी दाता।
अफिसियल सहित 8 जना हुनुपर्नेछ। खेल प्रचलित टिटी सिस्टममा खेलाइनेछ। प्रतियोगितामा कुनै विवाद आएमा सक्कली परिचय पत्र खोल्ने प्रमाणपत्र पेश गर्नुपर्नेछ। प्रतियोगी टिम मध्ये कुनै खेलाडीले अनैतिक क्रियाकलाप गरेमा सोही टिमको टिम क्याप्टेन जवाफदेही हुनुपर्नेछ। एकल नृत्य प्रतियोगिता दर्ता शुल्क 200 मात्रै। प्रथम पुरस्कार नगद 2000 र प्रमाणपत्र।
तेस्रो सेटको सुरुमै मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आफ्नो खाता खोल्न सफल, नम्बर 1-0। लुम्पेकले पनि आफ्नो खाता खोल्न सफल।
अझै काउन्टिङमा छ।
अति नै मिठो स्पाइक गर्दै मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आफ्नो खातामा नम्बर 2 पुर्याएको छ भने लुम्पेक पनि 2, नम्बर 2 बराबर।
अति नै मिठो स्पाइक थियो टिम लुम्पेकबाट र अहिलेको नतिजा अनुसार टिम लुम्पेकको नम्बर 3 रहेको छ भने मदन भण्डारी 2, नम्बर 3 2 टिम मदन भण्डारीबाट र मदन भण्डारीको टिमको नम्बर 4 रहेको छ भने
लुम्पेक 5।
नम्बर 4 5। र यसपछिको खेल लगत्तै भेटरान्स भलिबल हुनेछ र भेटरान्स भलिबलको पहिलो म्याच भने आयोजक ए र थप्लुङको रहनेछ। सम्पूर्ण खेलाडी मित्रहरूलाई तयार अवस्थामा बसिदिनु हामी हार्दिक अनुरोध गर्दछौँ भेटरान्स भलिबलका सम्पूर्ण खेलाडी मित्रहरूलाई।
अब रिसायो।
टेक्निसियन मित्रलाई माइक भोल्युम अलिकति बढाइदिनु म अनुरोध गर्दछु। Hello hello check, hello hello hello
hello hello.
अति नै मिठो प्रहार थियो टिम मदन भण्डारीबाट।
मदन भण्डारीले आफ्नो खातामा नम्बर 6 पुर्याएको छ भने लुम्पेक 7, नम्बर 6-7।
मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आफ्नो खातामा नम्बर 1 जोड्दै 10 पुर्याएको छ भने लुम्पेक 7, नम्बर 10 7। यो खेलको समाप्ति लगत्तै हाम्रो आजको पहिलो भेटरेन भलिबल प्रतियोगिता हुनेछ, जसमा
अति नै मिठो स्पाइक थियो टिम मदन भण्डारी स्पोर्ट्स एकाडेमीबाट र अहिलेको नम्बर नतिजा अनुसार मदन भण्डारी स्पोर्ट्स एकाडेमीको नम्बर 18 रहेको छ भने लुम्पेक 11, नम्बर 18 11। खेल भेटरेन्स भलिबल कम्पिटिसन रहनेछ र खेलमा आयोजक ए र थप्लुङ भिड्नेछ। तसर्थ सम्पूर्ण खेलाडी मित्रहरूलाई तयार अवस्थामा बसिदिनु हुन हामी हार्दिक अनुरोध गर्छौँ। त्यस्तै गरी लगातार आफ्नो खातामा नम्बर जोड्दै मदन भण्डारी स्पोर्ट्स एकाडेमीले 20 पुर्याएको छ भने लुम्पेक 13, नम्बर 20 13। फेरि पनि मदन भण्डारीले आफ्नो खातामा नम्बर 21 पुर्याएको छ भने लुम्पेक 13, नम्बर 21 13। अति नै मिठो प्लेसिङ थियो टिम लुम्पेकबाट र लामो समयको क्षणपछि लुम्पेकले खातामा नम्बर 14 पुर्याएको छ भने Madan Bhandari sports association 21, number 14 21।
लुम्पेकको खातामा नम्बर 15 छ भने Madan Bhandari sports academy 22, number 15 22। फेरि पनि अति नै मिठो स्पाइक गर्दै मदन भण्डारी स्पोर्ट्स एकाडेमीले नम्बर 23 पुर्याएको छ भने लुम्पेक 15, नम्बर 23 15।
24 अन्तिम सर्भिस 24।
मदन भण्डारी स्पोर्ट्स एकाडेमीको लागि सर्भिस। यो सँगै मदन भण्डारी स्पोर्ट्स एकाडेमीले आफ्नो खातामा नम्बर 1 थप्दै दुईटा सेट आफ्नो पार्दै विजयी साबित भएको छ।
ठाउँ पनि हो, यहाँका परिकारहरू चखाउने ठाउँ पनि हो, यहाँ
यता बल उता गाई
ठाउँ पनि हो।
दुई फेरो भइसक्यो।
कार्यक्रम अगाडि बढेको समय रमाइलो बनोस् यही कामनाको साथमा म सम्मानको कार्यक्रममा जोड्न चाहन्छु।
खेलेको खेल्न पर्छ।
सम्मान प्रदान गरिदिनुका लागि उहाँ सदस्यज्यू र कार्यक्रमका विशिष्ट अतिथि र सम्मान समिति गुल्मीका
त्यसमा यो बार सँगै अघि कल्टीहरू यस्तो कालिरहेको थियो त्यति बेला त होइन आत्तियो
पर्चान
सदस्यज्यूलाई अगाडि
भन्ने।
पर्चान ओए
आमन्त्रण गर्दछु। कृपया सम्मान कार्यक्रममा सहभागी भइदिनुका लागि अनुरोध गर्दै सम्मान ग्रहणका लागि चन्द्रकोट गाउँपालिका वडा नम्बर 4 शान्तिपुरमा अवस्थित बुढाथोकी हार्डवेयर आदरणीय थम्मन बुढाथोकी सरलाई अगाडि आमन्त्रण गर्दछु। थम्मन सर, कृपया सम्मान ग्रहणका लागि अगाडि आउनुहोला।
पिङ पिङ
थम्मन बुढाथोकीज्यू सम्मान ग्रहणका लागि म अगाडि आमन्त्रण गर्दछु। थम्मन बुढाथोकीज्यू, उहाँ हुनुहुन्न भने माया बुढाथोकीज्यू कृपया सम्मान ग्रहणका लागि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। माया बुढाथोकीज्यू कृपया मायाको चिनो सहित सम्मान ग्रहणका लागि म अगाडि आमन्त्रण गर्दछु। यस्तै हामीलाई नगद 20,000 सहयोग गर्नुहुने काव्या कन्स्ट्रक्सन प्रणालीका प्रोपाइटर कमल केसी र लक्ष्मण महतज्यूलाई म मायाको चिनो र सम्मान ग्रहणका लागि अगाडि आमन्त्रण गर्दछु।
घुमाउँदा सालेले कस्तो हुने हो।
कमल दाई, तपाईँ यतै हुनुहुन्छ, लक्ष्मण दाईलाई पनि मैले देख्दै थिएँ। कृपया यो सम्मान पत्र ग्रहणका लागि भए पनि स्टेजमा आइदिनु हुनका लागि म हार्दिक अगाडि आमन्त्रण गर्दछु। कमल दाई कता हुनुहुन्छ?
खतरा खेल्ने भयो त केटा।
मान्छे कता कता छन् भनेर सब भन्न जान्छ, कता जानुहुन्छ, कोही हो कमल दाई? ओ के है भन्छ मान्छे।
अझै टुप्पोमा आइएन हो, कहाँ थियो कहाँ कति ठुलो हो।
आसन ग्रहणका लागि चाहिँ दाइ खास आउनुहुन्न, दाइलाई बस्ने चाहिँ बानी छैन, खासमा हिँडे हिँडै गर्ने हो, कुदै कुदै गर्ने हो। त्यही भएर त दाइ चन्द्रकोट यातायात प्रणालीको पनि अध्यक्ष हुनुहुन्छ।
टुप्पोमा अझै आइएन माको टुरु ल।
कुरुनी कुरामा चाहिँ बढी गरिदिइरहनुहुन्छ दाइले। दाइ धेरै धेरै धन्यवाद। प्रत्येक वर्ष दाइले त्यसै गरी आर्थिक, नैतिक, भौतिक सहयोग गरिराख्नु होला। धेरै धेरै ठुलो ठुलो तपाईँका प्रत्येक व्यवसायहरू धेरै धेरै आभार।
भोलि जाने बेलामा त अब पैसा हुन्न है, ढोक बाक्लुङ जाँदा त पैसा हुन्न, अब आफै गरेर हान्ने
जस्तो लाग्छ मलाई। हाम्रो शरद गुरुङ सरको पनि एकैछिन फुर्सद छैन। केही त्यस्ता विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ जो अनवरत रूपमा खटिराख्नु भएको छ। लगायत अरू सबै जसको मैले नाम लिन छुट्याएँ, तपाईँहरू सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्दै अहिलेको लागि सम्मान ग्रहण गरिदिनुको लागि म
सेटअप हान्नु लास्ट दुःख छ है, सेटअप हान्नु पनि लास्ट दुःख छ है।
ठिक छ, एकैछिन पछि जोडौँला।
यो दुई दिनमा 2 करोड उठायो होला। हजुर उठाउँछ होला, तर मान्छे अलिक छैन। त्यस्तो छ नि त।
र चक्रेश्वर मेलाको अत्यन्त महत्त्वपूर्ण कार्यक्रम के पनि हो भने हामी
एकचोटि मैले 7-8 हजार जनाएको रहेछ एक लटमा, एक हामी घुम्नु जाँदा नि।
ल भ्याइयो, अब सुरु भयो।
ओ मनोज दाई पनि आहान त मनोज दाई, मनोज दाई
ओ सुरु भयो है।
चौकीको चौकीको दाइ आहान। आज सर्ने भन्दै हुनुहुन्थ्यो यता।
थुप्रै प्रतिस्पर्धीहरूमध्येबाट छानिएको
होइन होइन, ए सुरु भयो।
दुई राउन्ड हान्ने त, 3 राउन्ड।
अरे बाप रे।
हो माथिनिर माथिनिर है।
अनि
हो यहाँबाट